आज माघ 8 गते है। अनि आज हाम्रो यस्तो छ चलपल यहाँको सरहरू के छ
आज हाम्रो सुदम सर चाहिँ यहाँ ओभर बिजी हुनुहुन्छ, ओभर काम गर्दै हुनुहुन्छ, तर के काम हो म यसो हेरेको हेरेकै छु, तर गर्नु चाहिँ हुँदैन छ। अनि हाम्रो यहाँ युविका म्याम अब अल टाइम बिजी पर्सन। ए युविका दुईजनै साह्रै बिजी पर्सन। अनि म त अब यस्तै भइहालेँ।
ल। अनि आज यस्तै हो है। आज हाम्रो के हो, आज के हो, आज सरस्वती पूजाको अघिल्लो दिन हो, भोलि सरस्वती पूजा।
आज छुट्टीको अगाडि दिन
ल अलवेज अन टाइम अरे के अरे भयो ल। अनि त्यही हो है, आजदेखि हाम्रो फोटोसपको क्लास हुँदैछ। अनि हाम्रो भर्जन 4मा हाम्रो काम हुँदैछ, कोड आइटीको भर्जन 4मा काम हुँदैछ। हामी धमाधम सुदम सर यहाँनिर बिजी हुनुहुन्छ, रेबिका म्याम यहाँ बिजी हुनुहुन्छ। अनि के छ नयाँ?
नयाँ नौलो त केही पनि छैन। आजदेखि फोटोसपको क्लास स्टार्ट हो। अनि हाम्रो इन्टर्नसिप पनि सुरु छ आज, पाइथन विथ ज्याङ्गोको।
अनि इन्टर्न्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो त्यो भिडियोको मेसेज पनि भनिदिनु त,
इन्टर्नहरूलाई चाहिँ अब स्ट्रिक्टली टाइम भनेको चाहिँ हाम्रो फलो गरिदिनु अनुरोध गर्दछु। बिहानको 10 बजेदेखि बेलुकाको 5 बजेभित्र चाहिँ मेसेज गर्नु होला, त्योभन्दा उता चाहिँ अब नगरिदिनु होला भन्ने अनुरोध गर्दछौँ।
किन किन त्यो पनि भनिदिनुहोस् त।
किनभने हाम्रो अब इन्टर्नको नम्बर भनेको अब सबै सरले नै ह्यान्डल गर्नुहुन्छ। अब सरलाई त्यति थाहा हुँदैन इन्टर्नको बारेमा, अनि इन्टर्नको बारेमा थाहा हुने भनेको यहाँबाट म मात्र हो। त्यही भएर अफिस टाइममा मात्रै गर्नु होला, घर पुगेर त अब सरलाई पनि केही थाहा हुँदैन। अब मेरो पर्सनल नम्बर पनि मैले दिन मिल्दैन, सो त्यही भएर हो।
ल ल, अनि त्यही हो। अब जस्तै मेरो पनि यो जुन तपाईँहरूले कल गरिराख्नु भएको छ त्यो मैसँग हुन्छ त्यो नम्बर चाहिँ। अनि कस्तो हुन्छ भन्दाखेरि रातिको समयमा चाहिँ मेरो पनि क्लास हुन्छ है। अनि त्यो क्लास भइरहेको बेला मैले रिप्लाई दिनु मिल्दैन। अनि जति पनि इन्टर्न्सहरूलाई ह्यान्डल चाहिँ हाम्रो रेबिका म्यामले गर्दै हुनुहुन्छ है। अनि उहाँ नै हो कोडाइटीको एचआर, उहाँले हेर्नुहुन्छ। अनि यो रिमोट इन्टर्नहरूले चाहिँ बिहानको 10देखि बेलुकाको 5 बजीभित्र चाहिँ तपाईँहरूले केही क्वेरी छ भने त्यो पठाइदिनु होला है त। अनि यो इन्टर्नको जति पनि सर्टिफिकेट्सहरूको कुराहरू छ त्यो सबै चाहिँ हाम्रो अफिस टाइममा तपाईँहरूले कन्ट्याक्ट गरिदिनु होला है। अनि त्यस्तै हो। ल, यहाँनिर फेरि हाम्रो एडमिसन्स आए जस्तै छ, ठिकै छ। एडमिसन्स आउने क्रमहरू जारी छ र हामी अपग्रेड गर्दैछौँ हाम्रो सिस्टमलाई पनि। अनि त्यही हो, अरू के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु है त। के छ त अनि आजको नयाँ नौलो?
आजको नयाँ नौलो केही पनि छैन। यहाँ टास्क दिन आँटेको यहाँ उहाँहरूलाई होइन। अनि टास्क दिइसकेपछि चाहिँ के भन्छ त्यसलाई, त्यो भइसकेपछि तपाईँहरूलाई पनि देखाउनेछौँ। Stay tuned.
ल है, यहाँनिर सबैजना व्यस्त हुनुहुन्छ। त्यही हो, अहिले हाम्रो त्यस्तो नयाँ केही छैन। यहाँ म्यामहरू आफ्नै काम गर्दै हुनुहुन्छ। रेबिका म्याम हाम्रो इन्टर्नको डकुमेन्ट्स बनाउने र एडमिसन लिनुमा व्यस्त हुनुहुन्छ। ल, अनि हाम्रो निश्चल सरको भर्खर सक्यो होइन त हाम्रो एडिटिङ, आज छिटै सक्यो होइन। आज हामीले के गरिदिउँ, ह्याक हामीले होइन ह्याक हानिदिएको आज। ल, अनि भाइ के गर्दै अहिले? ल भाइ यहाँ फुल स्ट्याक गर्दै हुनुहुन्छ है, हुँदैछ नि है। यहाँ सुदम सरको क्लास हुन लागेको छ। खै आज दिनेश सर कता? ए ल, हाम्रो दिनेश सर चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि के छ सुदम सर नयाँ?
ठिकै।
ल, अनि के भनिदिउँ न त, के अपडेट्सहरू?
अब कोड आइटीको V4मा काम सुरु हुँदैछ भनौँ न।
अब तल्का मचाउने नि त
हजुर, अब यो आउने मन्थ एन्डसम्म चाहिँ पुरै नयाँ अपडेट देख्नुहुनेछ।
है। अनि धेरै चिजहरू आउँदैछ हाम्रो सुदम सर, दिनेश सर मिलेर होइन, हाम्रो सबैजना टिम मिलेर चाहिँ यहाँनिर हामी गर्दैछौँ र केही नयाँ चेन्जेस ल्याउने कोसिस गर्दैछौँ। ल ठिकै छ, अरू त्यस्तो केही छैन। अनि अपडेट्सहरू तपाईँहरूलाई देखाउँदैछ होला है त। ल यहाँनिर चाहिँ हाम्रो धमाधम काम हुँदैछ। ल यहाँ कन्टेन्ट क्रिएट हुँदैछ यहाँ हाम्रो मेमहरूको है। ल त्यस्तै हो, आज छुट्टीको अघिल्लो दिन सबजना। ल यहाँ दिनेश सर र हाम्रो सुदम सरको होइन। त्यही हो, अब कामहरू धेरै छ, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ र म पनि व्यस्तै छु आफ्नो काममा। र भोलि बिहानको भिडियोको काम चाहिँ भइसकेको छ, मैले स्केड्युलमा राखिदिएको छु, भोलि बिहान हेर्नु नबिर्सिनु होला। आजलाई हामी यति गरौँ है त। यहाँ धेरै काम छ, यहाँ सबैजना आफ्नो काममा बिजी छ। अनि भोलि चाहिँ हाम्रो अफिस छुट्टी हुनेछ है त सरस्वती पूजाको। Thank you.